अब अहिले चाहिँ हामी एउटा क्रस रोडमा छौँ, चौबाटोमा छौँ। अब अहिले हामी संविधान दिवस मनाउँदैछौँ। जे भए पनि आज असोज 3 गते, आजको दिन संविधान जारी भयो 10 वर्ष अगाडि। 10 वर्षमै यो संविधानको भविष्यलाई लिएर there is a huge question mark, एउटा गम्भीर एउटा प्रश्नवाचक चिन्ह उभिएको छ कि यो संविधान अगाडि बढ्छ कि बढ्दैन, यो संविधान कोल्याप्स हुन्छ, यो संविधान चाहिँ स्क्रैप हुन्छ, या यसलाई चाहिँ एउटा रिराइट गरेर या म्यासिभ एमेन्डमेन्ट गरेर यो सर्भाइभ गर्छ। यो अहिले भन्न सक्ने स्थिति छैन, किनभने यो हामी गम्भीर जटिलतामा छौँ। अब अहिले जुन अहिले सरकार बनेको छ, यो कुनै संविधानको धारालाई टेकेर बनेको संविधान होइन, संविधानको धारालाई टेकेर बनेको सरकार होइन। यसलाई के भन्छ भने एक्स्ट्रा कन्स्टिट्युसनल, संविधानभन्दा बाहिर यो सरकार बनेको छ। अब त्यो एक किसिमको एउटा जटिलता छ। र अहिले चाहिँ कस्तो देखियो भने मुलुकमा एउटा संवैधानिक शून्यता पनि देखियो, राजनीतिक शून्यता पनि देखियो, सेक्युरिटी भ्याकुम पनि देखियो, र we are facing multiple challenge। एउटा हामी one of the most difficult टाइममा, सङ्कट पनि म भन्दिनँ, यो महासङ्कटको घडीमा छौँ हामी। अब यो कुनै पनि कन्स्टिट्युसनको सर्भाइभलको लागि दुईवटा चिज चाहिँ इम्पोर्टेन्ट हुन्छ। एउटा चाहिँ के हुन्छ भने त्यो कन्स्टिट्युसनल इन्जिनियरिङ, त्यो संविधान कसरी बनाइएको छ, त्यसका इन्स्टिट्युसन्सहरू कसरी क्रिएट गरिएका छन्, एउटा त्यो कुरा कन्स्टिट्युसनल डिजाइन एन्ड इन्जिनियरिङ, त्यो एउटा इम्पोर्टेन्ट फ्याक्टर हो। अर्को साथसाथै के हो भने त्यसको पोलिटिकल लेजिटिमेसी या चेन्ज कन्टेक्स्टलाई त्यसले एडप्ट गर्न सक्ने, त्यसलाई एकोमोडेट गर्न सक्ने त्यसको चाहिँ क्यापासिटी र सोसल फोर्सेसहरू, सोसल प्रेसर्सहरूलाई कति धान्न सक्छ वा सक्दैन, त्यसमा चाहिँ कुनै पनि संविधानको चाहिँ भविष्य निर्भर गर्दछ। अब अहिले चाहिँ के देखियो भने यो जुन अपहेवल आयो, जुन चाहिँ uprising, mass uprising, youth uprising भयो, अब त्यसले चाहिँ के गर्यो भने अब यो संविधानले त्यो एसपिरेसनलाई एड्रेस गर्न सक्छ कि सक्दैन, त्यो एउटा गम्भीर प्रश्न छ। यद्यपि म एउटा के पनि भन्छु भने यो संविधानलाई एउटा इमान्दारीका साथ लागू पनि गरिएको थिएन। यो संविधान चाहिँ साँच्चीकै भन्ने हो भने 10 वर्षमा संविधानलाई कार्यान्वयन गर्नको लागि जुन गम्भीर राजनीतिक इच्छा शक्ति प्रकट हुनुपर्थ्यो, त्यो नै प्रकट भएको थिएन। यो संविधानलाई एउटा कार्यान्वयन गर्नको लागि जुन आधारभूत कानुनहरू, मेकानिजमहरू बन्नुपर्ने थियो, इन्स्टिट्युसन्सहरू बन्नुपर्ने थियो, त्यो पनि बनेको थिएन। न इन्स्टिट्युसन खडा गरियो, न पर्याप्त कानुनहरू सप्लाई गरियो। त्यो पनि एउटा के देखियो भने यो इच्छा शक्ति, राजनीतिक इच्छा शक्तिको सर्वथा अभाव थियो। अर्को कुरा चाहिँ के थियो भने हरेक संविधानको केही युनिभर्सल प्रिन्सिपल्सहरू हुन्छ। त्यो अब अर्को नयाँ संविधान लेखे पनि, अर्को त्यसपछि लेखे पनि, अर्को 50वटा संविधान लेखे पनि त्यसका चाहिँ के छ भने बेसिक जुन भ्यालु सिस्टम हो, त्यो त अहिले युनिभर्सल भ्यालु सिस्टम हुन्छ। डेमोक्रेसी हाम्रो बटम लाइन हुनुपर्छ र यो संविधानले डेमोक्रेसीको कुरा त गरेकै छ। इन्क्लुसिभ हुनु पर्यो, independence of judiciary, fundamental राइट्सहरू पिपुलको, एडल्ट फ्रेन्चाइज, जसले चाहिँ के छ भने संविधानलाई एउटा डेमोक्रेटिक फ्रेमवर्क दिन्छ। अब यो चाहिँ युनिभर्सल प्रिन्सिपल हो। अब हामी चाहिँ यो संविधानले समस्या ल्यायो भनिन्छ, तर प्रिन्सिपल त भोलि अर्को संविधान लेखे पनि नाम अहिले 2072 दियो, अर्को 2083 दिएला, 84 दिएला, तर त्यसको core values of any constitution is the same। त्यो चाहिँ किनभने कस्तो हुन्छ भने मिटिङ पोइन्ट के हुन्छ भने फन्डामेन्टल डेमोक्रेटिक राइट्सहरू, जुन फन्डामेन्टल एउटा democratic character of the constitution, त्यसलाई चाहिँ कम्प्रोमाइज गर्न मिल्दैन। That must be a bottom line। भन्दाखेरि एउटा जस्तो अमेरिकन कन्स्टिट्युसन झन्डै झन्डै 250 वर्ष त पुगेको छैन, झन्डै झन्डै 235-40 वर्ष पुगिसक्यो। एउटा त्यत्रो शताब्दीौँसम्म त्यो संविधान चाहिँ सर्भाइभ गरियो। यसको अर्थ यो होइन कि त्यो एकदमै डेमोक्रेटिक कन्स्टिट्युसन थियो भन्ने होइन। जुन कालखण्डमा अमेरिकाको संविधान लेखियो, that was the most undemocratic constitution। त्यो संविधानले जुन अफ्रिकन अमेरिकन पपुलेसन थियो, ब्ल्याक पपुलेसन थियो, त्यसलाई भोटिङ राइट पनि थिएन, महिलाहरूलाई पनि भोटिङ राइट्स थिएन। भोटिङ राइट्स कसलाई मात्रै थियो भने जो चाहिँ व्हाइट गोराहरूलाई, प्रोटेस्टेन्ट धर्मावलम्बीहरू र who have a property, जोसँग चाहिँ ल्यान्डेड प्रपर्टी थियो। जोसँग प्रपर्टी थिएन, जो गोरो होइन, जो पुरुष होइन, जो प्रोटेस्टेन्ट होइन, जो क्रिस्चियन होइन, उसलाई भोटिङ राइट्स पनि थिएन। तर मोस्ट अनडेमोक्रेटिक कन्स्टिट्युसन एउटा एमेन्डमेन्ट थ्रु दुईवटा कारणले सर्भाइभ। एउटा चाहिँ एमेन्डमेन्ट गरेर, एमेन्डमेन्ट पनि धेरै भएको छैन किनभने amending process was so difficult। यसको सर्भाइभलको एउटा बेसिक कारण के छ भने त्यहाँको कोर्टले गरेको interpretation, changing needs of the टाइमलाई कोर्टले एड्रेस गर्दै गयो र संविधान चाहिँ रिलिभेन्ट हुँदै गयो। होइन भने त्यस्तो संविधान जहाँ महिलाहरूलाई भोटिङ राइट समेत छैन, त्यस्तो संविधान सर्भाइभ गर्छ? ब्ल्याक्सलाई भोटिङ राइट्स छैन, प्रपर्टी सम्पत्तिविहीन मान्छेले भोटिङ राइट्स छैन, उनीहरूलाई सिटिजनै मानिएको छैन, त्यस्तो संविधान सर्भाइभ गर्छ? त्यस कारण के हुन्छ भने संविधानलाई त्यसलाई संविधानको सबभन्दा ठुलो कुरा के छ भने यसको पोलिटिकल लेजिटिमेसी नै हो, पोलिटिकल will. त्यो सोसाइटीको सोसाइटल फोर्सले त्यसलाई सपोर्ट गरेको छ कि छैन। अब हाम्रो संविधानमा के दियो भने त हाम्रो लिडरसिप भएन। कुनै पनि के हुन्छ भने एउटा सिस्टमलाई या डेमोक्रेटिक प्रोसेसलाई एउटा चाहिँ इन्स्टिट्युसनलाइज गर्नको लागि एउटा त्यहाँको गम्भीर इच्छा शक्ति भएको नेता चाहिन्छ। हामी कहाँ चाहिँ के भने त्यस्तो खालको एउटा पपुलर विललाई रिप्रेजेन्ट गर्ने नेता भएन। कुरा गर्ने डेमोक्रेसीको, तर उनीहरूको चाहिँ लागि राजनीति नै उनीहरूको जीविकोपार्जनको साधन थियो। राजनीति उनीहरूको लागि नेसन बिल्डिङको इन्स्ट्रुमेन्ट नभएर उनीहरूको आफ्नो व्यक्तिगत जीवनोपार्जनको मात्रै साधन भयो। त्यस्तो मान्छेले मुलुक बनाउँदैन। हामीलाई चाहिँ मुलुकलाई चाहिएको नेसन बिल्डर्स हो, इन्स्टिट्युसन बिल्डर्सहरू। आज हामीले देखिरहेका छौँ कि पोलिटिकल लिडरहरू सबै डिलेजिटिमाइज भएको छ because of their own poor performance। उनीहरूको चाहिँ उनीहरूको भ्रष्टाचार, उनीहरूले बेथिति, उनीहरूले गरेको कुशासन। अब यो त कुनै जसोसुकै बेस्ट कन्स्टिट्युसन, देवदूतले आएर संविधान लेखे पनि यदि त्यसका एक्टर्सहरूमा त्यो बौद्धिक विवेक छैन र पब्लिक वेलफेयरका बारेमा उनीहरूको कमिटमेन्ट छैन भने कुनै पनि कन्स्टिट्युसन त्यो फङ्सन गर्दैन, त्यो कन्स्टिट्युसन चाहिँ कोल्याप्स गर्छ। त्यस कारण के हुन्छ भने संविधानलाई अफकोर्स हाम्रो संविधान यो 2015को कन्स्टिट्युसनमा फ्लेक्सिबिलिटी छ। फ्लेक्सिबिलिटी के छ भने केही फन्डामेन्टल्स कुरा जस्तो राष्ट्रियता, सार्वभौम सत्ता, यस्ता कुराहरू बाहेक जम्मै कुरा त एमेन्ड नै गर्न पाइने भनेको छ। त्यो अरू अरू त जे पनि एमेन्ड हुन सक्छ। त्यस कारण मेरो विचारमा अब यो आजको कन्स्टिट्युसनल डेमा एउटा राष्ट्रले एउटा प्रतिज्ञा गर्नुपर्ने बेला छ। कन्स्टिट्युसनको टेक्स्ट चेन्ज होला, तर कन्स्टिट्युसनल डेमोक्रेसीको लागि कन्स्टिट्युसनल भ्यालुज भनौँ, म यो कन्स्टिट्युसनको पनि कुरा गर्दिनँ, म कन्स्टिट्युसनल भ्यालुजको कुरा गर्छु, मूल्य र मान्यताको कुरा गर्छु। अर्को कन्स्टिट्युसन लेखे पनि, अर्को 20वटा कन्स्टिट्युसन लेखे पनि the core value must be remain same। Core values भनेको के हो? डेमोक्रेसी हो, नागरिकको फन्डामेन्टल राइट्स हो र इन्डिपेन्डेन्स अफ जुडिसियरी हो, एडल्ट फ्रेन्चाइज हो, यो चाहिँ र चेक एन्ड ब्यालेन्स हो। यो चाहिँ के छ भने कुनै पनि कन्स्टिट्युसनको core value, separation of power हो। यो चाहिँ कन्स्टिट्युसनको कोर भ्यालु हो जसले डेमोक्रेसीलाई पोसिबल बनाउँछ, पिपुलको इम्पावर गर्छ। इन्क्लुजन पनि एउटा भ्यालु हो, किनभने के हो भने हामीले एक्सक्लुजनरी स्टेट बनाउन खोजेको होइन। एक्सक्लुजनरी स्टेट चाहिँ फेल हुन्छ, किनभने समाजको जुन मार्जिनलाइज पपुलेसन छ, महिलाहरू छन्, दलितहरू छन्, जनजातिहरू छन्, जसले चाहिँ आफ्नो स्टेट स्ट्रक्चरमा चाहिँ के छ भने उनीहरूले ओनरसिप फिल गरेन, उनीहरू यो राज्य हाम्रो हो भन्ने कुरा उनीहरूलाई पनि फिल गराउनुपर्छ। त्यो पनि एउटा पपुलेसन, नेसनको जुन लार्जर पपुलेसनले यो कन्स्टिट्युसनमाथि आफ्नो ओनरसिप फिल गर्नु पर्यो। अहिले चाहिँ के छ भने अब कन्स्टिट्युसनको शब्दमा नजाउँ, तर जसरी the way constitution was function, त्यसले के गर्यो भने डेमोक्रेसीको नाममा यो एउटा सानो सङ्ख्याले यो अलिगार्की थियो, यो कहीँ डेमोक्रेटिक पार्टिसिपेसन कहीँ पनि थिए। यहाँ समानुपातिको नाममा आफ्नै श्रीमती राख्ने, यहाँ चाहिँ दुर्गम क्षेत्रको पनि आफ्नै श्रीमती भाइ भतिजा राख्ने र त्यो के भयो, नेपोटिजम नै भयो। यो चाहिँ समानुपातिकताको पनि फाइदा चाहिँ त्यो एक्सक्लुजनमा परेको वर्गले पाएन, जसले नेसनल रिसोर्सेसहरूलाई दोहन, एलिट क्याप्चर भयो। यो हाम्रो डेमोक्रेसीको एउटा चाहिँ के देखियो भने इभन लोकल बडीमा पनि को जितेर आयो भन्दाखेरि तिनै ठुला ठालु जितेर आयो।
प्रदेशमा पनि तिनै ठुला ठुला जितेर आयो र पार्टीमा पनि के छ भने एक थरी मान्छे कहिले चुनाव हार्ने हुँदैन थियो, उनीहरूको बाकस खाली भए पनि गर्ने बेलामा बाकस भरिएर उनीहरूको चाहिँ इलेक्सन रिजल्ट डिक्लेयर हुन्थ्यो। त्यो हामीले देख्यौँ नि। भन्दाखेरि एक थरी मान्छेहरूलाई, व्यक्तिलाई अपरिहार्य बनाइयो। व्यक्ति अपरिहार्य डेमोक्रेसीमा हुँदैन, इन्स्टिट्युसन प्यारामाउन्ट हो, त्यसको गोल र भिजन हुनु पर्यो। भिजनलेस मान्छेहरू भयो। त्यस कारण अब यो हामी एकदमै क्रिटिकल टाइममा छ। It's very difficult time. इतिहासको यति कठिन समयमा हामी कहिले पनि थिएनौँ। आज राष्ट्रका प्रतीकहरू गरिमा नै ध्वस्त भएको छ। आज नेपालको अन्तर्राष्ट्रिय प्रतिष्ठा जिरोमा पुगेको छ। कुनै पनि कन्स्टिट्युसनको सर्भाइभलको लागि एउटा के भन्छ, एउटा रिसर्चले के देखाएको छ भने जुन देशको पर क्यापिटा इन्कम 10,000 डलरभन्दा कम छ, त्यहाँ डेमोक्रेसी टिकाउन धेरै गाह्रो हुन्छ। किनभने त्यहाँ मान्छेले आफ्नो भोटको व्यापार गर्न थाल्छ, मान्छेको खरिद बिक्री हुन थाल्छ। किनभने त्यहाँ चाहिँ भोटको स्याङ्क्टिटी नै, त्यसको पवित्रता नै समाप्त हुन्छ। जसले भोट पैसा दिन्छ उसैले भोट हालेपछि के को डेमोक्रेसी? त्यस कारण एउटा के भनाइ छ भने कमसेकम पिपुलको चाहिँ एउटा रिजनेबल एउटा चाहिँ लाइफ ऊ चाहिँ हुनु पर्यो, एउटा लिभिङ स्ट्यान्डर्ड हुनु पर्यो। त्यसको लागि कम्तीमा पनि एउटा मुलुक चाहिँ $10,000 भयो भने हाम्रो कति छ? 1300-1400 डलरमा छौँ। यत्रो गरिबी छ, यत्रो असमानता छ र यत्रो लुटतन्त्र छ, बिचौलिया तन्त्र छ। अब यस्तो स्थितिमा डेमोक्रेसी त खालि नाम मात्रको कस्मेटिक, हाम्रो डेमोक्रेसी, हाम्रो कन्स्टिट्युसन भनेको कस्मेटिक थियो। पटक पटक संसद विघटन गरियो र मुलुकले चाहिँ कुनै प्रोग्रेसको बाटो पाएन। कन्स्टिट्युसनले के गर्छ भने it has to facilitate the progress of the nation। अब हामी कहाँ चाहिँ के छ भने त्यो नेसनको ऊ नै ब्लक गरियो, प्रोग्रेस नै ब्लक भयो र एउटा के हो भने एउटा यस्ता व्यक्तिहरूले स्टेट क्याप्चर गरे जोसँग नेसन बिल्डिङको कुनै परिकल्पना नै थिएन, कुनै इमेजिनेसन नै थिएन। त्यस कारण मलाई चाहिँ आजको यो संविधान दिवसको उपलक्ष्यमा हामीले अब यो संविधानलाई हुन त हरेक 10-10 वर्षमा, 5-5 वर्षमा नयाँ संविधान लेख्ने मुलुक कहिले स्थिर हुन सक्दैन, त्यसले कहिले पनि प्रोग्रेस गर्दैन। त्यो चाहिँ त्यस कारण के छ भने अब यो संविधानमा टाइमली एमेन्डमेन्ट नै गर्नु, म्यासिभ एमेन्डमेन्ट गरौँ, कहाँनिर अब्स्टेकल छ त्यसको लागि नेसनल एउटा डिबेट गरौँ। त्यो एमेन्डमेन्ट प्रोसेसमा पनि चाहिँ अब जेनजी छ, युथ पपुलेसन छ, अहिले they became the biggest stakeholder। उनीहरूको ओनरसिप नभइकन कुनै पनि हामी अगाडि बढ्न सक्दैनौँ र नेसनले ओन गरेको अब यो जुन प्रोसेस छ त्यसको आउटकम हो, त्यसलाई चाहिँ नेसनले ओन गरेको हुनु पऱ्यो, त्यसमा नेसनको चाहिँ स्वामित्व चाहिँ हुनु पर्यो। र अहिले चाहिँ के छ भने हामी एउटा गम्भीर प्रश्नवाचक चिन्ह यो संविधानको सर्भाइभललाई छ र कुनै पनि संविधानको चाहिँ प्रिडिटरमाइन हुँदैन, यो संविधान मर्छ या बाँच्छ भन्ने कुरा कुनै कुनै चाहिँ त्यो जसरी चाहिँ भनिन्छ नि हाम्रो भाग्यमा लेखेको, त्यो भाग्यमा लेखेको हुँदैन। त्यो कुनै पनि कन्स्टिट्युसनको सर्भाइभल भनेको चाहिँ के छ भने त्यहाँको सिभिक सेन्समा त्यहाँको सिटिजनले कतिको त्यो संविधानलाई ओन गर्छ, कसरी त्यसलाई प्र्याक्टिस गर्छ, लिडरसिप कति स्ट्रङ र कमिटमेन्ट भएको लिडरसिप छ र त्यसको आधारमा चाहिँ कुनै पनि संविधानको भाग्य र भविष्य तय हुन्छ। लोकतन्त्रको भाग्य र भविष्य पनि त्यसैले तय गर्छ। होइन भने डेमोक्रेसीहरू जन्मिन्छ र डेमोक्रेसीहरू मर्छन्। डेमोक्रेसीहरूको र संविधानको मृत्युदर एकदमै अत्यधिक छ, मृत्युदर नै अत्यधिक छ। एकजना मित्र छन् मेरो, संविधानको ठुलो विशेषज्ञ हुन्, उनसँग मेरो भेटघाट दुई तिनचोटि भएको छ। उनले भन्थे, उनले एउटा रिसर्च गरेको छ कि 20 वर्ष औसतमा संविधान 20 वर्षभन्दा बढी जाँदो रहेछ, खास गरेर अफ्रिका, ल्याटिन अमेरिकाको यो कन्टेक्स्टलाई विचार गर्दाखेरि। त हाम्रो त झन् 10 वर्षमा जान थाल्यो। त्यसकारण तर अब के हो भने यो मुलुकले नयाँ नयाँ एक्सपेरिमेन्ट मात्रै गर्ने हो कि साँच्चीकै मुलुकलाई एउटा स्टेबल डेमोक्रेटिक कोर्समा लैजाने हो, त्यो चुनौती हामीसँग छ। Thank you so much.
यसमा चाहिँ अलिकति त अब यहाँले भनिदिनै पर्ने हुन्छ कि जस्तो अन्तरिम सरकार बनेको छ र चुनावको डिक्लेयर भएको छ, अब दलहरूको र सरकारको, नागरिक समाजको सबैको दायित्व यो बेलामा के? अब यो नअल्मलिकन निर्वाचनमा जाने हो या अब संसद पुनर्स्थापनाको आन्दोलन, अर्को अदालततिर हो, मुद्दा मामिलातिर हो, या चाहिँ अब इलेक्सनमा जाने? अबको दायित्व के?
मेरो विचारमा अब एउटा कोर्स चाहिँ मुलुकले लिइसक्यो, अब नहुनु भइसक्यो। अब यो एउटा चाहिँ हामी अहिले के थियो भने संविधानमा नयाँ सरकारको निर्माणको लागि सबै ढोकाहरू बन्द गरिएको थियो। यो एउटा यस्तो वेल क्यालकुलेटेड स्ट्राटेजीमा भएको थियो, यत्रो महासङ्कट क्रिएट गरियो र यत्रो चाहिँ परिस्थिति यस्तो निर्माण गरियो कि संविधानका सबै ढोकाहरू थुनेर, किनभने त्यहाँ कसरी यो यस्तो परिस्थिति निर्माण गरियो कि संविधानको धारा अन्तर्गत सरकार बन्न सक्ने स्थिति थिएन। किनभने पोलिटिसियन्सहरू they are highly delegitimise, पार्टिजहरू they are highly delegitimise र एउटा युथ अपराइजिङ छ, उनीहरूले यो यिनीहरूलाई कहीँ एक्सेप्ट गर्न तयार छैनन्, एक्सेप्ट गर्ने कुरा पनि आउँदैन, किनभने यी पोलिटिसियन्सहरूलाई कसरी एक्सेप्ट गर्न सक्थे जसले चाहिँ के छ भने आफ्ना साथीहरूमाथि नरसंहार मचाएको छ, त्यो गर्न सक्ने स्थिति थिएन। त्यस कारण उनीहरूको डिमान्ड, उनीहरूको एसपिरेसनलाई, आकाङ्क्षालाई एड्रेस गर्नु जरुरी थियो। त्यसकारण अब यो अहिलेको संविधानको धारालाई, किनभने अब अहिले प्रधानमन्त्री नै भूमिगत हुनुभयो, उहाँ राजीनामा दिनुभयो। नर्मल कोर्समा के हुन्छ भने प्रधानमन्त्रीले राजीनामा दिन्छ, तर राजीनामा दिए पनि ऊ अर्को सरकारले शपथ ग्रहण नगरेसम्म ऊ चाहिँ एउटा केयरटेकर गभर्मेन्ट हुन्छ। तर प्रधानमन्त्री नै हाम्रो भूमिगत हुनुभयो, केयरटेकर गभर्मेन्टै पनि कहाँ खोज्न जाने, अहिलेसम्म उहाँको अत्तो पत्तो छैन। भनेपछि संसद पार्लियामेन्टको कोही मान्छे पनि सम्पर्कमा छैन, कहाँ छ के छ, हाउसको बर्न डाउन भइसकेको छ, सिंहदरबार बर्न डाउन भइसकेको छ, त्यो चाहिँ खरानी भइसकेको छ, सर्वोच्च अदालत खरानी भइसकेको छ। अब यस्तो चाहिँ के हो भने यो अत्यन्त एउटा विकल्पहीनताको स्थितिमा मुलुकलाई पुर्याइयो। बाई डिजाइन हो या के हो, तर एउटा के थियो भने जुन युथ पपुलेसन छ, जेनजीहरू, उनीहरूको it was a legitimate expectation हो कि मुलुक चाहिँ यो म्यासिभ करप्सन भयो, बेथिति भयो र कुशासन भयो। उनीहरूले चाहेको सुशासन हो, फङ्सनिङ डेमोक्रेसी हो, इम्पावरमेन्ट हो। युथको पार्टिसिपेसन हेर्नुहोस्, कुनै इन्स्टिट्युसनमा युथहरूको पार्टिसिपेसन छैन, उनीहरूको म्यासिभ अनइम्प्लोइमेन्ट छ। आज मुलुकको जनसङ्ख्याको झन्डै झन्डै 40% पपुलेसन आज नेपालभन्दा बाहिर छ। यो यस्तो पनि कहीँ मुलुक हुन्छ? आफ्नो कुनै पनि राष्ट्र हुनको लागि त जनसङ्ख्या त हुनु पऱ्यो नि। तपाईँ आफ्नो जनसङ्ख्या 40% जनसङ्ख्या चाहिँ मुलुकभन्दा बाहिर पठाउनुहुन्छ र साँच्चीकै चाहिँ के छ भने अलिकति यो लेबर लहरू, इन्टरनेसनल मार्केटको लेबर ल अलिकति लिबरल हुने हो, भिसा रेजिम लिबरल हुने हो भने मुलुकको 90% पपुलेसन चाहिँ बाहिर जान तयार थियो। कोही युवक यहाँ नेपालमा बस्न तयार छैन, उनीहरू यो मुलुकमा आफ्नो फ्युचर देखिरहेको छैन। यो मुलुकले चाहिँ हाम्रो एक्सपेक्टेसन पुरा गर्छ, हामीले जब क्रिएट गर्छ भन्ने कसैलाई त्यो फिलिङै छैन, त्यो सबै बाटो उनीहरूको पनि बन्द छ। अब यो स्थितिमा एउटा चाहिँ यो युथ अपराइजिङ भयो र त्यसमा चाहिँ के छ भने यो बाध्यताको उपज हो यो सरकार। अब अहिले के छ भने यो चाहिँ कन्स्टिट्युसनल म भन्दिनँ यो सरकारलाई, तर यो लेजिटिमेट चाहिँ अब लेजिटिमेट आउटकम हो भन्नु, पोलिटिकल सोल्युसन हो। लिगालिटी अहिले नहेरौँ, हामी लेजिटिमेसी हेरौँ। लेजिटिमेसी के छ भने अहिले आखिर सबैले यसलाई स्वीकार्य गरेको देखियो, इन्टरनेसनल कम्युनिटीले पनि यो गभर्मेन्टलाई स्वीकार्य गरेको देखियो, नेसनली पनि अब यो विकल्पहीनताको हामी स्थितिमा छौँ, हामीले पनि सबैले स्वीकार्य गरेको छ। भनेपछि अब अहिले यसको निकास एउटै मात्र निकास हो, के हो भने यो इलेक्सन हुनु पर्यो। इलेक्सनले के गर्छ भने एउटा डेमोक्रेटिक लेजिटिमेसी स्थापित गर्छ, यो सरकारको वैधता पनि एउटा त्यसबाट स्थापित हुन्छ। एउटा इलेक्सन गराएर विदिन गिभन डेटमा पिसफुल ट्रान्सफर अफ पावर भयो भने then our अनि एउटा ट्र्याकमा आउँछ। अदरवाइज चाहिँ के छ भने हामी एउटा अस्थिरताको, अराजकताको एउटा अन्तहीन श्रृङ्खलामा, एउटा चाहिँ ट्र्यापमा हामी पर्नेछौँ। 6 महिनाभित्र चुनाव भएन भने, गिभन डेटमा चुनाव भएन भने त्यसपछिको स्थिति भयावह छ, अकल्पनीय छ, के हुन्छ भन्न सकिँदैन। अहिलेकै स्थिति अकल्पनीय छ, त्यसपछिको के हुन्छ? अब यो त के छ भने रुवान्डा जस्तो हुन्छ कि सिरिया जस्तो हुन्छ कि, मुलुक त खरानी भइसकेको छ, बचे खुचेको पनि यो ध्वस्त हुन्छ। गाउँ गाउँमा चाहिँ के छ भने अब यो त हरेकको हरेकसँग युद्ध होला जस्तो भइसक्यो। त्यस कारण यो अहिले चाहिँ इलेक्सनको विकल्प छैन।
इलेक्सनको चाहिँ वातावरण बन्नु पर्यो। तर एउटा कुरा के छ भने अब यिनै राजनीतिज्ञहरू यिनीहरू चुनावमा आयो भने त्यसले झन् ठुलो क्रिएट गर्छ। तर उनीहरूलाई चाहिँ त आखिर लोकतन्त्र भनेको त पार्टी सिस्टम पनि हो, पार्टी नै एउटा औजार हो, पिपुललाई रिप्रेजेन्ट गर्ने, पिपुलको विललाई मोबिलाइज गर्ने, that is the biggest instrument। त्यसैको आधारमा चाहिँ डेमोक्रेसी फङ्सन गर्छ। तर म के भन्छु भने अहिलेको जुन पोलिटिकल पार्टिजहरू छन् उनीहरूको पहिलो जेनेरेसन सम्पूर्णले पदत्याग गर्नुपर्छ, रिजाइन गर्नुपर्छ। दोस्रो जेनेरेसनले पनि पदत्याग गर्नुपर्छ, तेस्रो जेनेरेसन पनि रिजाइन गर्नुपर्छ। अब चौथो जेनेरेसन, किन तेस्रो जेनेरेसन, पहिलो जेनेरेसनमा प्रधानमन्त्री भए, मन्त्री भए, पार्टी सभापति छन्, महामन्त्री छन्। दोस्रो जेनेरेसनमा पनि के छ भने पार्टीको केन्द्रीय समितिदेखि लिएर मन्त्री भएका, कोही के भएका छन्। तेस्रो जेनेरेसनमा अब युवा सङ्घको, नेवी सङ्घको, तरुण दलको, अन्य साबिउको, के केहरूको चाहिँ के छ भने केन्द्रीय अध्यक्ष छन्, महासचिव छन्, के छन्, यी सबै के चाहिँ के छ भने एउटा बिचौलिया तन्त्र हुन्। यिनीहरूको काम चाहिँ कुनै त्यो विद्यार्थीको सङ्घको छ भने कुनै विद्यार्थीको हक हित छैन। उसले चाहिँ उसको काम के छ भने उही नेताको चाहिँ जय जयकार गर्ने, नारा लगाउने, एयरपोर्टमा फुलमाला लिएर पुग्ने, सरुवा बढुवामा आफ्नो चाहिँ भाग खोज्ने, त्यही हो। त्यस कारण यो सबै चाहिँ के छ भने डिस्क्रेडिटेड भइसकेको छ। त्यस कारण यो पार्टी सिस्टमलाई रिबिल्ड गर्नु जरुरी छ। यसको चाहिँ जुन लेजिटिमेसी हो त्यो इस्टाब्लिस गर्नको लागि कमसेकम यो जुन तबका छ, that has to step down, उनीहरूले स्टेप डाउन गर्नै पर्छ। यो यही रूपमा तपाईँले पोलिटिकल पार्टी गरेर यो चाहिँ यो प्रोसेस अगाडि बढ्दैन। अर्को मास, योभन्दा पनि मास अपहेवल सुरु हुनसक्छ। त्यस कारण के छ भने पोलिटिकल पार्टिज। र अर्को कुरा म के भन्छु भने ठिक छ, चुनाव लड्नलाई मलाई एकजनाले सोधे त चुनाव लड्नलाई नेताले बन्देज गर्न सकिन्छ? बन्देज गर्न सकिन्छ। किन गर्न सकिन्छ भने एउटा भेटिङ भन्ने हुन्छ। भेटिङ भनेको के छ भने तपाईँ सार्वजनिक पद धारण गरेर यदि तपाईँले क्राइम गर्नुभएको छ, भ्रष्टाचार गर्नुभएको छ, तपाईँले चाहिँ शक्तिको दुरुपयोग गर्नुभएको छ भने तपाईँले चाहिँ भेटिङ ल एप्लाई हुन्छ। हालाकि नेपालमा ढिलो भयो, भेटिङ ल बनाइएन, तर कोर्टले केही मुद्दाहरूमा बोलेको छ, त्यसलाई एउटा बेसिस बनाएर इलेक्सन कमिसनले त्यो उनीहरूलाई भेट गर्न सक्छ, चुनाव लड्नबाट रोक्न सक्छ। किनभने तपाईँ कुन मुखले यिनीहरू यत्रो अपराध गरेको छ, नरसंहारमा चाहिँ के छ भने इन्भल्भ छ, घरमा चाहिँ अरब अरब रुपियाँ भेटिन्छ, सम्पत्तिको विवरण अरबौँ अरबौँ भेटिन्छ, अनि शक्तिको गैर कानुनी ढङ्गले मान्छेले नियुक्ति गरेको छ, अनि त्यसको चाहिँ के छ भने उही मान्छे फेरि चाहिँ चुनाव कसरी लड्न पाउँछ? त्यस कारण के छ भने भेटिङ सार्वजनिक पद धारण गरेको। त्यस कारण अहिले के भन्छ, अहिले नेसनको एउटा मेजर एजेन्डा के हुनुपर्छ भने चुनाव यसै हुँदैन, दुई तिनवटा चिज गर्नु जरुरी छ। यो चुनावको एउटा क्रेडिबल वातावरण बनाउनु। पहिलो कुरा के छ भने 23 गते जुनको नरसंहार छ त्यसमा संलग्न भएको सबैलाई कमान्ड रेस्पोन्सिबिलिटी अन्तर्गत they must brought to the justice। भनेको मतलब के हो भने कमान्ड रेस्पोन्सिबिलिटी भनेको जसले गैर कानुनी आदेश दियो या जसले गैर कानुनी आदेशको पालना गर्यो। यो चाहिँ के छ भने यो न्युरमबर्ग ट्रायल, जब हिटलरको रेजिम कोल्याप्स भएपछि अनि न्युरमबर्गमा ट्रायल भएको थियो र त्यहाँको चाहिँ के छ भने धेरै मन्त्रीहरू, सेक्युरिटीको चाहिँ मिलिट्री चिफ, यो सबैलाई मुद्दा चलाउँदाखेरि उनीहरूको प्ली के थियो भने हामी त हिटलरले हामीले लगाएको, उसले आदेश दिएको, हामी उसको अन्तर्गत थियौँ, त्यो नगरे भए हामीलाई मारिदिन्थ्यो। कोर्टले उनीहरूको लजिकलाई मानेर के भन्यो भने यो कमान्ड रेस्पोन्सिबिलिटी लागू हुन्छ, गैर कानुनी आदेश दिन नि हुँदैन, तर गैर कानुनी आदेश पालना गर्नु पनि हुँदैन। आफ्नो नागरिकलाई यसरी चाहिँ टाउकोमा छातीमा गोली हान्ने कुरा चाहिँ संविधानले चाहिँ राइट टु लाइफ भन्ने, जीवनको अधिकार छ भन्ने, अनि गोली ठोकेर मार्ने त्यस्तो पनि मिल्छ? शक्तिको असमानुपातिक प्रयोग हो यो। तपाईँको के छ भने शक्तिको समानुपातिक प्रयोग चाहिँ जस्टिफाई हुन्छ। तपाईँले मलाई एक थप्पड हान्नुभयो भने मैले तपाईँलाई आएर चाहिँ पेस्तोलले ड्याङ्ग गोली ठोकेर मार्न मिल्दैन। समानुपातिक प्रयोग भनेको मेरो शक्तिको प्रयोग पनि तपाईँको अनुपातमा हुनुपर्छ। तपाईँले थप्पडले हान्नु भने मैले पनि थप्पडले, तपाईँले लट्ठी हान्नु भने मैले पनि लट्ठीले हान्नुपर्छ, तपाईँले चाहिँ लट्ठीले हान्नुभयो मैले बन्चरोले हान्न मिल्दैन। त्यो चाहिँ शक्तिको चाहिँ त्यो पनि आत्मरक्षाको लागि।
भनेपछि इलेक्सनका लागि चाहिँ पहिलो कुरा चाहिँ यो
त्यो गर्नु पर्यो एक। अर्को 24 गतेको जुन यो क्रिमिनल एक्टिभिटिज हो त्यो जेनजी मुभमेन्टसँग त्यसको सम्बन्ध छैन। जेनजीको त्यो माग पनि थिएन, जेनजीले सिंहदरबार सर्वोच्च अदालत जलाउन खोजेको पनि होइन। भनेपछि चाहिँ के हो भने त्यो त एउटा डिजाइनमा भएको छ, त्यसको को हो? अब अहिले त सीसीटिभी क्यामेरा यो सोसल मिडियामा पनि सबै फोटोग्राफ्स आएको छ, त्यसको आधारमा उनीहरूले सबैलाई चाहिँ दायरामा ल्याउनु पर्यो, न्यायको दायरामा ल्याउनु पर्यो।
अर्को चाहिँ के गर्नु पर्यो भने यो भेटिङ ललाई एप्लाई गर्नलाई पनि यो जुन करप्सनमा इन्भल्भ भएको जुन नेताहरू छन्, उनीहरूलाई चाहिँ के छ छानबिन गरेर उनीहरूलाई पनि दायरामा ल्याउनु पर्यो, उनीहरूको सम्पत्ति जफत गर्नु पर्यो, राष्ट्रको ढुकुटीमा ल्याउनु पर्यो।
यो चुनाव अगाडि नै गर्नु पर्यो होइन?
त्यो चुनाव अगाडि नै गर्नु पर्यो, नभए चुनावको वातावरणै यिनीहरू स्पोइलर भएर आउँछन्, यिनीहरू नै चुनाव बिथाउन थाल्छन्।
चुनाव लड्न दिएन भने पनि फेरि न्यु खर्ला नि।
होइन, चुनाव कानुनी प्रक्रिया यसो हुन्छ, यदि कानुनले उनीहरूलाई एउटा दायरामा ल्याइसकेर अनि चुनाव लड्न दिएन भने त्यो कदमले एउटा इन्टरनेसनल लेजिटिमेसी पाउँछ, सोसल लेजिटिमेसी पाउँछ। यदि कारवाही सारवाही केही भएन भने त्यसैले तिमी चुनाव लड्न पाउँदैनौ भन्दाखेरि त त्यो मिल्दैन, होइन?
भनेपछि यो तिन चारवटा काम गरेपछि अनि इलेक्सनमा जानु।
अनि तर यो चाहिँ quick within couple of month यो भइसक्नुपर्छ। अनि बल्ल चाहिँ के छ भने एउटा इलेक्सनको लागि एउटा चाहिँ विश्वसनीय वातावरण तयार हुन्छ, होइन भने इलेक्सन नहुन सक्छ।
भनेपछि अहिलेको विकल्प भनेको चाहिँ इलेक्सन मात्र हो।
इलेक्सन नै हो अहिलेको निकास। नम्बर 1 निकास पनि इलेक्सन हो, नम्बर 2 निकास पनि इलेक्सन हो, नम्बर 3 निकास पनि इलेक्सन हो। Provided election must be fair, transparent and impartial, त्यो चाहिँ हुनु पर्यो।